दुःख गर्नु लेखेको छ भने जुन देश गएर पनि दुःख गर्नुपर्छ भाइहरू, साथीभाइहरू। त्यही भएर अहिले जे जे चिजको मेहनत गरिरहेछ त्यो चिजलाई लगातार दिने गर्नुहोस् होइन। तड्पिने भनेको पछि आएर हो, पछुता हुने हो होइन। 18 वर्षमै विदेश छिर्या भए सबै काम हुने रहेछ, 18 वर्षमा छिर्या भए 25 वर्षमा रमाउने बेला भइसक्यो हुन्थ्यो भन्यो भने चाहना चाहिँ फेरि सबको रहेछ कि। 30 वर्षमा विदेश छिरे पनि 20 वर्षमा छिर्नुपर्ने रहेछ जस्तो लाग्ने। अब म 25 वर्षमा के 24 वर्षमा छिरेको के भन्छ, 18 वर्ष छिरे भए 24 वर्षमा रमाउने बेला भइसकेको रहेछ भन्ने हुने रहेछ। तर समय चाहिँ सबैको पालैसँग आउँदो रहेछ। त्यही भएर तड्पिनु चाहिँ नहुने रहेछ। जो जसको आफ्नो पालो आउँछ त्यही समय ल्याउँदो रहेछ नि होइन। के भन्छ, हामी तड्पेर हुने केही पनि होइन कि, हामी के भन्छ हामीले चाहँदा चाहँदै पनि त ढिलो भएको हो नि त। अनि कसलाई मन लाग्दैन 18 वर्षमा पैसा कमाउनु? 18 वर्षमा त भर्खर रमाउने बेला हो, लभ पर्ने बेला हो, लभ परेर ब्रेकअप हुने बेला हो, रुने बेला हो, कराउने बेला हो। त्यही भएर समय सबैको पालो आउँछ, बिस्तारै आउँछ, आत्तिनु चाहिँ हुँदैन है केटा हो। मोटिभेट।